कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय प्रभुप्रेमी सज्जन, सदाझैं आज पनि म सनातन अध्यात्म टेलिभिजनको माध्यमबाट हजुरलाई गीताका पावन प्रसंगलाई श्रवण गराउनको निमित्त उपस्थित भइसकेको छु। मैले हजुरलाई हिजोको दिनमा विशेष रूपमा गीताको महत्व के हो, गीता किन सुन्नुपर्छ र गीता हाम्रो दर्शनको सबैभन्दा उत्कृष्ट किन मान्यो भन्ने विषयमा मैले चर्चा गरेर श्रवण गराएको थिएँ सज्जन। आज अब म हजुरलाई गीताका पावन प्रसंग पहिलो अध्यायको 15औं श्लोकदेखि उताका पावन प्रसंग म श्रवण अवश्य पनि गराउनेछु। हजुरले ध्यानपूर्वक यो पावन प्रसंगलाई श्रवण गरिदिनुहोला। र मैले हजुरहरूलाई हिजो भनेको थिएँ, पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौढम दद्मो महाशंखम भीमकर्मा वृकोदर। भगवान श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले देवदत्त र भयानक कर्म गर्ने भीमसेनले पौण्डक नाम गरेको महाशंख बजाउनुभयो। कुन्तीपुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक र नकुल अनि सहदेवले सुघोष एवं मणिपुष्पक नाम गरेको शंखलाई बजाउनुभयो सज्जन। र हे राजन, श्रेष्ठ धनुर्धर काशीराज महारथी श्रीखण्डी धृष्टद्युम्न तथा राजा विराट र सात्विकी राजा द्रुपद एवं द्रौपदीका पाँचै पुत्रहरू र महाबाहु सुभद्रा पुत्र अभिमन्यु यी सबै अलग अलग सबैतिरबाट बेग्ला बेग्लै शंख बजाए युद्ध भूमिमा, किनकि महाभारतको युद्ध सुरु हुन लागेको छ। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयेत् नभस्स पृथ्वीं चैव तुमुलो व्यनुनादयन्। ती भयानक शब्दले आकाश अनि पृथ्वीलाई नै गुन्जयमान गराउँदै धृतराष्ट्रका पुत्रहरूको हृदय छिया छिया गराइदियो सज्जन। यस्तो खालको पावन शंखलाई बजाउनु भयो। अर्जुनले भन्नुहुन्छ यहाँ, हे राजन, यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर खटेका धृतराष्ट्रका नाता सम्बन्धीहरूलाई देखेर त्यो शस्त्र चल्ने तरिकाका समयमा धनुष उठाई ऋषिकेश श्री कृष्ण भगवानसित बिन्ती गर्नुभयो, हे अच्युत, मेरो रथलाई दुवै सेनाको बीचमा लगेर उभ्याइदिनुहोस्, म पनि हेर्छु को कोसँग युद्ध गर्नुपर्ने रहेछ। अर्जुनले अब आफ्ना मनलाई एकाग्र गराउनुभयो। अब मैले युद्ध भूमिमा आएपछि युद्ध भूमिमा मैले शस्त्र अस्त्रको जवाफ शस्त्र अस्त्रबाट नै दिनुपर्छ, मैले यहाँ कातर भएर हुँदैन भन्ने विचार गरेर यहाँ भगवान कृष्णलाई अर्जुनले अराउनुभयो। मैले युद्ध क्षेत्रमा डटिरहेका कुन कुन योद्धा विलासिता यी विपक्षी योद्धाहरूसित युद्ध गर्नुपर्ने हो, त्यो राम्रै देख्ने अवस्थासम्म नै रथलाई उभ्याइराख्नुहोस्, अनि मात्र म थाहा पाउँछु। युद्धमा दुर्बुद्धि दुर्योधनको हित चिताउने जो जो राजाहरू यो सेनामा आएका छन्, म ती युद्ध गर्नेहरूलाई हेर्नेछु। सञ्जयले भन्नुभयो यहाँ, एव मुक्तो ऋषिकेशो गुणाकेशेन भारत सेनयोर्भैरो मध्ये स्थापयित्वा रथोत्तमम्। सञ्जयले भने, हे धृतराष्ट्र, अर्जुनले यति भनिसकेपछि भगवान श्रीकृष्णले चन्द्रले दुवै सेनाहरूका बीचमा भीष्म, द्रोणाचार्य र सम्पूर्ण राजाहरूका सामान्य उत्तम रथलाई उभ्याई यसो भन्नुभयो, हे पार्थ, युद्धका लागि जुटेका यी कौरवहरूलाई हेर भनेर त्यसपछि गएर यहाँ सञ्जयले चाहिँ प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ। त्यतिखेर लाइभको जमाना थिएन, त्यतिखेर इन्टरनेटको समय थिएन, त्यतिखेर चाहिँ प्रविधि विस्तार भएको थिएन, तर पनि त्यतिखेर उहाँको आँखाबाट सारा युद्ध देखाउनु भयो धृतराष्ट्रलाई सज्जन। त्यसपछि पृथा पुत्र अर्जुनले ती दुवै सेनाहरूमा रहेका ठुल्ठुला ठुलाबा, काकाहरू, हजुरबा, हजुरबुबाहरू, गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नातिहरू, ससुरा र इष्टमित्रलाई पनि देख्नुभयो। र त्यहाँ उपस्थित सम्पूर्ण बन्धु बान्धवहरूलाई देखेर ती कुन्ती पुत्र अर्जुन अत्यन्त करुणाले भरिएर शोक गर्दै भन्न लाग्नुभयो कि मैले आफ्ना स्वजनलाई मारेर, आफ्नो आफन्तलाई मारेर मैले के प्राप्त गर्न सक्छु? आफन्तलाई मारेर प्राप्त गरेको राज्यलाई मैले के गर्ने? अर्जुनले अत्यन्त शोक सन्तप्त बन्नुभयो सज्जन। अर्जुनले भन्नुभयो, दृष्ट्वेवं स्वजनं कृष्ण युत्सुं समुपस्थितं सिदन्ति मम गात्राणि मुखं च परिशुष्यते। हे कृष्ण, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी ती स्वजन समुदायलाई देखेर मेरो अङ्गहरू शिथिल हुँदै गइरहेका छन्, मुख सुक्दै छ, शरीर कामेको छ भने रौँहरू ठडिएका छन्। मेरो हातबाट गाण्डीव धनु खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकेको छैन भनेर अर्जुनले भन्नुभयो। हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण कदापि पनि देख्दिन। आफ्नो आफन्तलाई मारेर प्राप्त गरेको राज्य के गर्ने? नकाङ्क्षे विजय कृष्ण न च राज्यम सुखानि च किङ नु राजेन गोविन्द किङ भोगैर जीवितेन वा। कति सुन्दर कुरा गर्नुभयो सज्जन। आज स्वजनले स्वजनलाई मार्नको लागि तत्पर हुन्छ, तर आज युद्ध भूमिमा दैत्य नै भए पनि, नराम्रै गतिविधि गर्ने भए पनि, पाप कर्म गर्ने भए पनि मेरो आफन्तै हो भन्ने अर्जुनजीले कति सुन्दर कुरा गर्नुभयो। हे कृष्ण, म न त विजय चाहन्छु न राज्य तथा सुख नै। हे गोविन्द, हामीलाई यस्तो राज्यको के प्रयोजन अथवा यस्तो भोग विलसित र जीवनबाट के नै लाभ हुन सक्छ र? हामीलाई जसको लागि राज्य भोग र सुखादिको अपेक्षा छ ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। आचार्य पितर पुत्रा तथैव च पितामह मातुला ससुरा पौत्रा श्याल सम्बन्धिनस्तथा। जहाँ गुरुजन, हजुरबाहरू, छोराहरू, नातिहरू, मामा, ससुरा, साला लगायत अन्य कैयौं आफन्तहरू रहेका छन्। एतान्न हन्तुमिच्छामि घ्नतोपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतु किम न मयिकृते। हे मधुसूदन, यदि यिनीहरूले मलाई मार्न आइलागे भने पनि पृथ्वीमा मात्र के कुरा, तिनै लोकको राज्य पाइने भए पनि म यिनीहरूलाई मार्न चाहन्न, किनकि आफन्तलाई मारेर प्राप्त गरेको राज्यको कुनै अर्थ छैन। हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के खुसी होला र? यी आतताईलाई मारेर त हामीलाई केवल पाप मात्र लाग्नेछ। त्यसकारण हे माधव, हामीहरू आफ्ना बन्धु बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौं, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुखी हुन सक्छौं, कसरी हुन्छौं? त्यसकारणले गर्दा यद्यपि लोभले गर्दा चित्त भ्रष्ट भएका यी कौरव बन्धुहरू वंशनाशबाट पैदा हुने दोषलाई र मित्रहरूसँगको वैरभावबाट हुने पापलाई देख्दैनन्, तापनि हे जनार्दन, कुलको नाशबाट उत्पन्न दोषहरूलाई जान्ने हामीहरूले यस पापबाट मुक्त हुनको लागि किन विचार नगर्ने? कुलक्षय प्रणश्यन्ति कुलधर्म सनातनम भनेर बताइएको छ। कुलको नाशबाट सनातन कुल धर्म नष्ट हुन्छन् सज्जन। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप अनि प्रशस्त पापहरू फैलिएर जान्छ सज्जन। त्यही भएर आफ्ना संस्कार, परम्परा, रीति रिवाज कहिले पनि छोड्नु हुँदैन भनेर भन्नुको तात्पर्य त्यो छ सज्जन। र हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन् र बाणे स्त्रीहरू दूषित हुँदाखेरि अनेक प्रकारका वर्णशंकरहरू उत्पन्न हुन्छन्। शंकरो नरकाणैव कुलघ्नानं कुलस्य च। अनि वर्णशंकर कुलघातीहरूलाई र कुललाई नरकमा लाने कारण बन्दछ। लुप्त भएको पिण्ड र जलको क्रिया गर्नेहरू अर्थात् श्राद्ध र तर्पणद्वारा वञ्चित यिनीहरूका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्दछन् सज्जन। त्यस कारणले गर्दाखेरि यहाँ अर्जुनले कति सुन्दर कुरा गर्नुभयो सज्जन। दोषैरैते कुलघ्नानां वर्णशंकर कारकै उत्साद्यन्ते जाति धर्म कुलधर्मा शाश्वता भनेर गीतामा भनियो। यी वर्णशंकरहरूका कारक दोषहरूले गर्दा कुलघातीहरूका सनातन कुल धर्म र जाति धर्म नष्ट हुन पुग्दछ। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अनन्त समयसम्म नरकमा वास हुन्छ भन्ने हामीले सुन्दै आएका छौं। त्यसकारण हे कृष्ण, अहो अफसोसको कुरा, हामी बुद्धिमान भएर पनि ज्यादै ठूलो पाप गर्नका लागि तयार भएका छौं, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नको लागि उद्यत भएका छौं। यदि शास्त्ररहित एवं समस्त चाहिँ सामना गर्ने, शास्त्ररहित एवं सामना गर्नेलाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले रणयुद्धमा मारे भने पनि त्यसरी मर्नु मेरा लागि अधिक कल्याणकारक हुनेछ। सञ्जयले भन्नुभयो, रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई छोडेर रथको पछाडिपट्टि गएर बस्नुभयो। सज्जन, यस्तो दुःखदायी कुरा छ। आज युद्ध गर्नै पर्नेछ, जुन युद्ध धर्म युद्ध हो, धर्म युद्ध नगर्दा हुँदैन। आज यो अवस्था आयो कि आफ्ना आफन्तलाई मार्नुपर्ने अवस्था आयो। हिजो जसले हात पक्रेर हिँड्न सिकाउनु भयो, जसले चाहिँ कोखाइ नानी कोखाइ नानी भनेर खुवाउनको लागि चाहिँ तयार रहनुभयो, आज उनीहरूसँगै युद्ध गर्नुपर्ने भयो।
किन युद्ध गर्नुपर्ने भयो त भन्दा उनीहरू अधर्मको बाटोमा लागे। अधर्मको बाटोमा लागिसकेपछि मेरो धर्म भनेको धर्मलाई स्थापना गर्ने हो। यदि अधर्म बढेर जान्छ भने त्यो अधर्मलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्ने भगवान कृष्णको त्यो महान भनाइलाई अर्जुनजीले सुन्दा पनि मनमा शान्ति भएन। अब अर्जुनको त्यो करुणा कसरी शान्ति हुन्छ, अर्जुनले युद्ध गर्नुहुन्छ कि हुँदैन भन्ने पावन प्रसंग म द्वितीय अध्यायको पावन प्रसंग भोलिका दिनहरूमा हजुरलाई श्रवण गराउनेछु। प्रत्येक दिन हजुरले गीतालाई नछोड्नुहोला, किनकि गीता एउटा यस्तो शास्त्र हो जुन शास्त्र आज विश्वको सबैभन्दा त्यो उत्तम सर्वोत्तम शास्त्र मानिएको छ। आज विदेशीहरूले गीताको अध्ययन गरेर राजनीति सिकेका छन्, अनेक प्रकारका योगको विषयमा सिकेका छन्। त्यसकारण हामीले पनि सिक्नुपर्छ, हामीले पनि जान्नुपर्छ भन्ने कुरा राख्दै म विष्णु प्रसाद भट्टराई हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राम।